नाच्न गइहाल्यो। यत्रो यहाँ मैले कुराकानी राखेको थिएँ। उता रोनी,
हजुर।
उहाँ चाहिँ मेरो भाइ राजा हुनुहुन्छ। म भने नि अघि मैले उहाँको यस्तो तारिफ गरेको थिएँ नि, उहाँ मेरो भाइ राजा हुनुहुन्छ, the one and only दाङको one number one of Dang है, राजा नै हो। तुषार खत्री छेत्री, तुषार हो है उहाँको नाम। बाबु
हजुर।
बोल्छ कि के गरौँ, यहाँ त मै बोल्न थालेँ त बहिनीसँग।
नमस्ते।
नमस्ते, के छ खबर? सन्चै हुन्छ?
हजुर, सन्चै छ। अनि तपाईँ?
एकदम ठिकै छ हटाउ के हुनु होइन?
दादाले भन्नुभएको तिम्रो लागि एकजना केटा छ, मेरो भाइ छ भनेर लिएर आउनुहुन्छ भनेर मैले पर्खिबसेको थिएँ तपाईँलाई।
हो।
हजुर, कति कति ह्यान्डसम हुनुहुन्छ त।
ए, कहाँ त्यस्तो छैन ह्यान्डसम, अब हल्का फुल्का अलिअलि।
अनि तपाईँको नाम चाहिँ के हो?
बाबु नबोल, झुट नबोल, देखिने कुरा भनिहाल्नुपर्छ, देखिने कुरा त्यस्तो त हो भनिहाल्नुपर्छ। अब लुकाएर लुकिने कुरा हो ह्यान्डसमनेस पनि।
अनि नाम चाहिँ के हो तपाईँको?
कस्तो भन्दा पनि हल्का फुल्का। मेरो नाम चाहिँ दिपेन्द्र केसी पर्छ। अहिले चाहिँ म दाङमा बस्छु होइन, तर हल्का रमाइलो पनि लागिरहेको छ तपाईँसँग कुरा गरेर होइन। अब हजुरलाई के मन पऱ्यो जस्तो भइरहेको छ भने कि बुझ्दिएको?
अब भर्खर भेट हुँदैछ, कसरी मन पराउनु भयो? छ्या, शरमको मर्नु।
के गर्ने, हजुरलाई देख्दा बित्तिकै झ्याप्पै मन परिहाल्यो कि स्वाट्टै लगाएर।
मन परेको होइन, यता सुन, मन परेको होइन, भगवान्ले बनाएको जोडी हो। उता भित्र टी सर्ट रातो, यतापट्टि सुटको यो कुर्ताको रातो मिलेको हेर दुईजनाको, खाप्चो पनि मिलेको दुवैको हेर त त्यहाँ। बाबै जब बोल बोल, म केही सुन्दैन, कान थुनेर बसेको छु।
अनि अनि के बोल्ने, शरम लाग्छ मलाई त छ्या बोल्नलाई।
होइन, सरम मान्नु पर्दैन त्यस्तो खासै।
हजुर।
अब यस्तो कुराकानी मिलेपछि अब मन मिल्ने त हो होइन, अरू त होइन। अब झ्याप्पै लगाएर स्वाट्टै लगाएर अब मन मिल्यो भने त भइगयो के अरे।
अनि तपाईँको गर्लफ्रेन्ड छ?
गर्लफ्रेन्ड कहाँ गर्लफ्रेन्ड हुनु, गर्लफ्रेन्ड छैन मेरो, कहाँ कोहीले हेर्दै हेर्दैनन् मलाई, मनै पराउनन्।
ए, म पनि भर्खर यहाँ भर्खर सोझी छु। उता यो दायाँ बायाँको केही पनि चलेको छैन। यहाँ दादाले भन्नुभएको मेरो भाइ छन् भनेर बोलाएर आउँछु भनेर मैले भर्खर यहाँ म भनेर हामी।
कोही पनि छैन नि, के गर्ने, गाह्रो छ अब।
अनि दायाँ बायाँ त चलेको छैन। अब के गर्ने, दादाले तपाईँसँग बिहा गरिदिनुहुन्छ कि के गरिदिनुहुन्छ थाहा छैन, म के गर्ने।
ओए बाबु के छ विचार?
अब के छ अब विचार, अब सोध्नुपर्छ अब के हो अब होइन, कुराकानी होइन।
होइन, मुखमा हाँसो देखेर त मेरो भाइको अलिकति
म चाहिँ दादाले भनेको कुरै मान्छु। अब थाइल्यान्ड आएर मागे भए त म त बिहा गर्न तयार छु अब। हजुर,
अब कुरा सुरा मिल्यो भने
I'm coming Valerie, okay? I'm coming right after this, okay?
म त रेडी छु। अब तपाईँ दादाको कुरा नमान्नु भयो के मान्नै पर्यो, काट्दिनँ नि। अब दादाले बिहा गरिदिन्छु आफ्नो भाइसँग, आफ्नै बुहारी बनाउँछु भन्दाखेरि मैले स्वीकार गरेको।
ठिक छ त। अब के छ हेर भाइ, संस्कारी छिन्, देख्दै संस्कारी लाग्छ, उसको भिडियो गरेर नहेर्नु है, संस्कारी चाहिँ छ। अनि उता मेरो भाइ पनि एकदम है, एकदम मिलनसार, मैले भने त दिमाग बुद्धिजीवी, पहिला किताब सिताब सच्याउँथ्यो, स्कुलमा प्रिन्सिपल सरलाई पढाउँथ्यो, एकदम बुद्धिजीवी मान्छे हो, बुझेको बुझेनौ? अब ह्यान्डसमनेसको त कुरै छोडिदिउँ, त्यो मुख आ मात्रै गरेर चाहिँ एक आ चुप चुप्प गर बाबु, चुप्प गर, नहाँस दिया त। अनि
झिँगा पस्ला फेरि कति आङ गर्नुभएको यो
हजुर हजुर।
तपाईँलाई कसरी बोलाउँ? नाम पनि कति गाह्रो, टुल्लु बेबी रे। अब तपाईँलाई त मैले कसरी बोलाउने? हजुर भनेर बोलाउँछु ल।
अगाडिको टुल्लो हटाउ बेबी राख,
हजुर
अगाडिको टुल्लो हटाउ बेबी भनेर बोल।
हजुर। छि, त्यो त भएन नि। अब आफू त संस्कारी नेपाली नाम नै बोलाउनु पर्यो नि, नेपाली नाम।
ठिक छ, ठिक छ, ल ल ल हुन्छ। सुन यता सुन, एउटा कुरा भन्छु, यो सिक्रेट कसैलाई पनि थाहा छैन, आफ्नो यसो बिचको कुराहरू सिक्रेट राख्नु। ल म जान्छु, अब के गर्नु तँलाई।
किन जानुहुन्छ हौ? छ्या, एकछिन म अब चार्जर हाल्छु।
बहिनी सुन, जेठाजुसँग त्यसरी छ्या भनेर बोल्ने हो?
ए ए ए, माफ।